डिजिटल पेमेन्ट र वालेटबाट मोबाइलमा ब्यालेन्सहरू हामीलाई थाहा छ र हरेक दिन हामीले त्यसलाई प्रयोग पनि गर्ने गरेका छौँ। तर अब भने भाइबरबाटै रकम पठाउन तथा मोबाइल रिचार्ज गर्न सकिने भएको छ। अनलाइन पेमेन्ट सर्भिस कम्पनी इसेवा र मेसेजिङ एप राकुटेन भाइबर बीच नेपालमा भाइबर मार्फत वित्तीय सेवा प्रदान गर्न सहकार्य सुरु भएको हो, जुन एसिया पेसिफिक रिजनमा नै पहिलोपल्ट भएको छ। आजको भिडियोमा हामी यसकै बारेमा विस्तृत रूपमा जान्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। अनलाइन पेवा सर्भिस कम्पनी इसेवा र मेसेजिङ एप राकुटेन भाइबर बीच नेपालमा भाइबर मार्फत वित्तीय सेवा प्रदान गर्न सहकार्य सुरु भएको हो। यससँगै भाइबर प्रयोगकर्ताहरूले सहज रूपमा आफ्नो इसेवा खाता भाइबरसँग लिङ्क गराएर टक टाइमको रिचार्ज गर्ने तथा अन्य रकम पठाउन सक्नेछन्। यस किसिमको साझेदारी एसिया पेसिफिक रिजनमा नै पहिलोपल्ट भएको हो। यो सुविधा नेपालको सबै भाइबर प्रयोगकर्ताका लागि उपलब्ध भइसकेको छ। यस किसिमको सहकार्यले प्रयोगकर्तालाई नौलो अनुभूति दिलाउनेछ र नेपालको डिजिटल कारोबारलाई अगाडि बढाउन ठूलो भूमिका खेल्नेछ। यस्तै भाइबरका प्रमुखले उपभोक्ताको सहजताका लागि प्रयोगकर्ता बीचको मित्रता र उपयोगिता सधैँ आफूहरूको प्राथमिकतामा रहेको बताएका थिए। इसेवासँगको साझेदारीबाट भाइबर केवल एउटा सन्देशको लागि मात्र प्रयोग गर्ने नभएर भुक्तानी गर्न सकिने प्लेटफर्म भएको छ। भाइबरबाट वित्तीय कारोबारहरू गर्दा प्रयोगकर्ताले हरेक कारोबारमा न्यूनतम 10% तथा अधिकतम 100 रुपियाँसम्म क्यासब्याक पाउनेछन्। यस्तै 50 रुपियाँ ट्रान्सफर गर्दा 5% क्यासब्याक प्राप्त गर्न सकिनेछ। यसबाहेक साप्ताहिक आधारमा आकर्षक उपहार तथा भाउचर जित्ने मौका समेत रहेको छ। बम्पर उपहारमा एकजना भाग्यशाली प्रयोगकर्ताले ल्यापटप उपहार पाउनेछन्। नेपालमा यसअघि मेसेजिङ एपको प्रयोग सन्देशहरू पठाउनको लागि मात्र प्रयोग गरिन्थ्यो, तर अब भने प्रयोगकर्ताको अतिरिक्त सुविधा प्राप्त गर्ने चाहना अनुरूप रिचार्ज गर्ने तथा वित्तीय कारोबार गर्न सकिने सुविधा ल्याइएको छ। प्रयोगकर्ताको सुरक्षा, सुरक्षित कारोबार तथा अनधिकृत लेनदेन हुन नदिनको लागि भाइबर र इसेवा बीच दुवै कम्पनीले आवश्यक सुरक्षा मापदण्ड तय गरेको बताएका थिए। अब भने म तपाईँहरूलाई भाइबरसँग इसेवा कसरी लिङ्क भएको छ र कसरी तपाईँहरूले त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ भन्ने बारे प्र्याक्टिकल्ली गरेर देखाउनेछु। यसको लागि तपाईँहरू सबैभन्दा सुरुमा भाइबरमा जानुपर्ने हुन्छ र मैले एउटा कुनै मेसेज सेलेक्ट गरेँ। त्यसपछि तपाईँहरूले मुनिपट्टि GIF plus भन्ने देखिराख्नु भएको होला, त्यसमा क्लिक गर्न सक्नुहुन्छ र त्यसमा तपाईँले इसेवा भन्ने अप्सन देख्नुभएको होला। तपाईँहरूले यदि त्यसमा क्लिक गर्नुभयो भने तपाईँहरूलाई त्यसमा लिङ्कको अप्सन दिन्छ। तपाईँहरूले यदि लिङ्क एकाउन्टमा क्लिक गर्नुभयो भने तपाईँहरूलाई रेजिस्टर गर अथवा लिङ्क गर अथवा तपाईँहरूको भएको एकाउन्ट छ भने लगइन गर भनेर भन्छ र तपाईँहरूले त्यसमा आफ्नो क्रेडेन्सियल्सहरू हाल्न सक्नुहुन्छ। प्रयोगकर्ताहरूको सुरक्षाको हिसाबले मापदण्ड पुरा गरेकोले तपाईँहरूले यसमा निश्चिन्त रूपमा आफ्नो क्रेडेन्सियल्सहरू हाल्न सक्नुहुन्छ र तपाईँहरूले आफ्नो क्रेडेन्सियल्स हालिसकेपछि तपाईँहरूले यसमा लिङ्क गर्ने अप्सन दिन्छ र तपाईँहरूले लिङ्क गरिसकेपछि तपाईँहरूलाई एउटा OTP verification code आउँछ। त्यो हालेर तपाईँहरूले टर्म्स एन्ड कन्डिसन एक्सेप्ट गरेर कन्फर्म कोड गर्नुभयो भने टपअप गर्न सक्नुहुन्छ अथवा पैसा पठाउन सक्नुहुन्छ एकअर्कालाई। यसरी तपाईँहरूले भाइबरमा पनि टपअप तथा पैसा पठाउन सक्नुहुनेछ। पर्सनली मेरो कुरा गर्नुपर्दा मलाई चाहिँ यो त्यति इफेक्टिभ होला जस्तो लाग्दैन। मात्र टपअप गर्नको लागि कसले चाहिँ भाइबरमा इसेवा लिङ्क गरेर बस्छन् र यसको लागि सिधै इसेवा नै प्रयोग गरिहाल्छ नि इसेवा भएको मान्छेहरूले। यदि सम्पूर्ण इसेवाको फिचर्सहरू भएको भए छुट्टै कुरा हुन्थ्यो। एनिवे, नयाँ एक्सपेरिमेन्ट हुनसक्छ मेसेजिङ एपबाट टपअप र पैसा पठाउन मिल्ने सिस्टम। कतिलाई राम्रो पनि लाग्ला। आजलाई यति। यदि भिडियो इन्फर्मेटिभ लागेमा भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र यस्तै इन्फर्मेटिभ र साइन्स र टेक सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब the channel अनि बेल आइकन थिच्न नबिर्सनु होला, जसले तपाईँहरूलाई मैले भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन दिनेछ। Thank you.